नमस्कार, म दुर्गा अधिकारी भमरकोटे। यो सुख शान्ति टेलिभिजनले आयोजना गरेको आमाको सम्मानमा सिर्जना यात्रामा अहिले हामी चौथो चरणमा छौं र यसमा प्रतियोगितामा सामेल नहुनु भए पनि आफ्नो सहभागिता जनाउनको लागि कवि साहित्यकार तोयानाथ सुवेदीज्यूले केही सुसेलीहरू, आमा सम्बन्धी सुसेलीहरू लेखेर पठाउनु भएको छ। उहाँको गला अलिकति अवरुद्ध भएको कारणले, उहाँको अस्वस्थताका कारणले मलाई यो वाचन गरेर पठाइदिन अनुरोध गर्नुभएकोले म उहाँका सुसेलीहरू गाउन गइरहेको छु। स्वीकार्नुहोस् तोयानाथ सुवेदीका आमा सम्बन्धी सुसेलीहरू। आमा संसार, आमा संसार देखाउने पहिलो गुरु ईश्वर, देखाउने पहिलो गुरु ईश्वर। गर्भ बोकेर, गर्भ बोकेर 9 महिना गर्भमै राख्छिन् रोकेर, 9 महिना गर्भमै राख्छिन् रोकेर। मास पूर्ण भई, मास पूर्ण भई जन्माउँछिन् आमाले यही धरतीमै, जन्माउँछिन् आमाले यही धरतीमै। जहिले जन्मिन्छौँ, जहिले जन्मिन्छौँ, केही खान नपाए साह्रै रुनेछौँ, केही खान नपाए साह्रै रुनेछौँ। दुध आमाले, दुध आमाले चुसाएर राख्दछिन् छोप्दै नानाले, चुसाएर राख्दैछिन् छोप्दै नानाले। रुन्छौँ धरधरी, रुन्छौँ धरधरी, सिहारेर बस्दछिन् आमा हर घडी, सिहारेर बस्दछिन् आमा हर घडी। ऋण लाग्छ रे, ऋण लाग्छ रे, दसधारा दुधले सधैँ पोल्छ रे, दसधारा दुधले सधैँ पोल्छ रे। सुस्त हुर्किँदै, सुस्त हुर्किँदै आमालाई दङ्ग्याई बस्छौँ फुर्कँदै, आमालाई दङ्ग्याई बस्छौँ फुर्कँदै। जहिले दङ्ग्याई, जहिले दङ्गाई, सन्तानले नबसौँ आमा सताई, सन्तानले नबसौँ सधैँ सताई। छोरा छोरीले, छोरा छोरीले दुःख जस्तै दिए नि खप्छिन् आमाले, दुःख जस्तै दिए नि खप्छिन् आमाले। जहिले बढिन्छ, जहिले बढिन्छ, कोही छोरा छोरी चाहिँ ज्यादै सडिन्छ, कोही छोरा छोरी चाहिँ ज्यादै सडिन्छ। हेला नगरौँ, हेला नगरौँ, आमा वृद्ध भएमा दुःख नदिउँ, आमा वृद्ध भएमा दुःख नदिउँ। सबै मरिन्छ, सबै मरिन्छ, आमालाई सिंहारे पक्कै तरिन्छ, आमालाई सिंहारे पक्कै तरिन्छ। हुन्न पिरेर, हुन्न पिरेर, बस्नै पर्छ आमाको दुःख चिरेर, बस्नै पर्छ आमाको दुःख चिरेर। गाँठो फुकाऊ, गाँठो फुकाऊ, दसधारा दुधको ऋण चुकाऊ, दसधारा दुधको ऋण चुकाऊ, दसधारा दुधको ऋण चुकाऊ। हस्त, धन्यवाद अनि नमस्कार।